भन्दिन भन्छ हौ, म त के गरौँ नि यसलाई?
साह्रै मायाले हानेको दिदीले त। सो चोर पक्रिनु भएछ होइन, चोरलाई चाहिँ अब सम्झाउने हुनुहुन्थ्यो, सम्झाउने हुनुहुन्छ। सो एकदम राम्रो, त्यस्तो रिसाए पनि भडाङ भुडुङ नगर्ने कि बेबु दिदी। टाउको टुक्क गरेर हान्ने बेला त खतरा दामी। ल, welcome back to my channel. सबैजना सन्चै हुन्छ र म एकदम सन्चै छु। आजको भिडियो रहेको छ, सो हाम्रो पहिला जुन हुन्छ नि हाम्रो एकदम चर्चित भ्लगर नि बेबु मोबाइल हरायो हाल्नु भएको थियो भिडियो होइन। सो मोबाइल भेटिसकेको छ। तपाईँहरू पहिला यो भिडियो हेर्नु है त, चोर पनि पत्ता लागिसकेको छ।
भन्दिन भन्छ हौ, म त के गरौँ नि यसलाई?
तपाईँहरूलाई म एउटा कुरा भन्छु है त, छोटो अहिले है। हाम्रो दिदी बेबु दिदी तर रिसाए पनि राम्री के, मतलब हुन्छ नि त्यस्तो साह्रो, मतलब साह्रो त्यो हुन्छ नि, अब हाने पनि टक्क मायाले हान्ने के अहिले देख्न सक्नुहुन्छ होइन तपाईँहरूले। टाउको खै टुक्क नै गयो कि।
बन्द गर क्यामेरा, बन्द गर्यो भने भन्छस् भनेको कि नाइ नाइ भन्छ त। के भएको भाइ तिमी?
भनेको नभन्ने। बन्द गरिदिन्छ क्यामेरा भनेको नभन्ने।
अनि यो अनुहार हाल्नुको लागि नि हामीलाई यहाँ खिच्नु पर्दैन क्या, हाम्रोमा सबै छ, भिडियो छ बोलेको, त्यो हालिहाल्छौँ नि।
तिम्रो सबै तिम्रो बोलेकोदेखि लिएर तिम्रो एक एक इन्फर्मेसन राखेको छु, त्यत्तिकै त तिम्रो हामीले समातेको होइन त भाइ।
हाल्नु पर्यो भने।
अनि यसरी नै बेबुजीले चोरलाई समात्नु भयो रहेछ। चोरले चाहिँ किन लगेको भन्दाखेरि, किन लगेको भन्दा सोद्धाखेरि उसको चोरजीले भन्नुहुन्छ मैले भाइरल हुनको लागि लगेको, टिकटक फलोवर्सले गर्दा लगेको भनेर भन्नुहुन्छ है। सो तपाईँ आफै हेर्नुहोस् न भिडियो है।
अनि अब मेरो 2 लाख फलोवर्स भएको देखि उसले, त्यही भएर त्यसको लागि चाहिँ तिमीले मोबाइल चोरेको होइन त। अनि उसो जतिखेर पनि भन्छ कि म फेमस हुनको लागि मैले मोबाइल चोरेको गरेको भन्छ। फेरि फेमस त्यो मोबाइल फेमस हुनको लागि टिकटक आइडीहरूको लागि चोरेको, पैसा चाहिँ किन सबै लग्यो त नि, एउटा जिरो ब्यालेन्स बनाइकन।
तपाईँहरूले भिडियो हेर्नुभयो होला, भाइरल हुनु लागि फलोवर्सको लागि भन्नुभएको छ। बेबुजीले भन्नुहुन्छ यदि तिमीले फलोवर्सको लागि लग्यो भने चाहिँ पैसा चाहिँ किन लग्यो जिरो ब्यालेन्स बनाएर भनेर भन्नुहुन्छ। मलाई लाग्छ यो चोर उहाँले चाहिँ चोर मान्छे चाहिँ ढाँटेको हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। उहाँले भाइरल हुनुको लागि लगेकै होइन होइन। खासमा भन्दा त्यो चोरलाई नछोड्ने हो होइन। तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ, छोड्नु पर्ने कि नपर्ने के लाग्छ होइन? सो कमेन्टमा छाडिदिनु होला। सो मलाई चाहिँ नछोड्ने जस्तो टाइपको लाग्यो होइन। चोर हेरेर चाहिँ अब पैसा मोबाइल सबै लगेको रहेछ नि त होइन, अनि त्यसैले सो अब हाम्रो बेबु भ्लगरले चाहिँ किन छोड्नु भयो होइन, चोरलाई के कारणले छोड्नु भयो होइन, किन छोड्नु भयो? सो तपाईँ आफै त्यो भिडियोमा हेर्नु है त, म भिडियो देखाइदिन्छु।
किन त्यसलाई त्यत्तिकै छोडेको, त्यसलाई त्यत्तिकै छोड्नु हुँदैन थियो, त्यसलाई त्यसरी जान दिनु हुँदैन थियो। हो, हामी मान्छौँ साथीहरू, हामीले दुःख पनि एकदमै पायौँ, उसको कारणले हामीले एकदम धेरै दुःख पायौँ होइन। तर पनि अब मैले चाहिँ उसको बारेमा चाहिँ के सोचेँ भने उनीहरूको अब हामीले फ्यामिली ब्याकग्राउन्ड पनि हेऱ्यौँ, अब उनीहरू पनि त अब हामी जस्तै त थियो होइन, अब हाम्रो जे जस्तो छ त्यस्तो उनीहरूको पनि त्यस्तै नै थियो। अब मैले चाहिँ के सोचेँ भने त्यो भाइ पढ्दै पनि छ है, पढ्दै पनि छ, अब उसको पनि आमा बाउ छरछिमेक, उसको पनि गाउँ समाज छ होइन, अब उसको पनि दाजुभाइ दिदीबहिनी होला। अनि आज हामीले उसको अनुहार देखाएर भोलिको दिनमा उसलाई मात्र असर पर्दैन नि त। ल ठिक छ, अब हामीलाई चाहिँ आज अब हामीलाई रिस उठ्यो, यसले हाम्रो यत्रो नोक्सानी गर्यो, यसले आज हाम्रो यत्रो समय बर्बाद गर्यो, यसले हामीलाई यत्रो, यसले गर्दा हामीले यत्रो दुःख पायौँ भनेर हामीले आज आवेशमा आएर उसको फेस रिभिल गरिदिउँला अरे। भोलिको दिनमा त्यो फेस रिभिल गरेर उसलाई मात्र असर पर्ने भएको भए यस्तो के हामी गरिदिन्थ्यौँ त है, त्यति गरिदिन्थ्यौँ। तर के हुन्छ भने उसको हामीले फेस रिभिल गर्दाखेरि भोलिको दिनमा उसको घर परिवारलाई मात्र नभएर उसको दिदी दाई हुन्छ नि, अब उसको दिदी दाईहरू आफ्नो जो जो छन् उनीहरूले आफ्नो जिन्दगी जिउन पाउनुपर्छ।
बेबु दिदीले के भन्नुभएको छ नि, अब उसको हामीले फेस रिभिल गऱ्यो भने, फेस देखाएर पब्लिक गऱ्यो भने चाहिँ हामीहरूले उनीहरू उसको हुन्छ नि बाउ आमा अथवा कोही आफन्तहरूले पनि उनीहरूले पनि ऊ हुन्छ क्या, उसको उनीहरूको पनि चित्त दुख्ला होइन। अब हुन्छ नि त्यो आफ्नो मान्छेले यस्तो गर्यो उस्तो गर्यो भने उनीहरूको लागि नै सोचेर सो हाम्रो बेबु दिदीले भिडियो अरे फेस रिभिल गर्नुभएको रहेछ। सो तपाईँहरूलाई बेबु दिदी कस्तो लाग्यो होइन, सो कमेन्ट सबैले छाडिदिनु होला। मलाई त एकदम ठिक लाग्छ, मलाई सबै ठिक लाग्छ होइन। सबैजनालाई अब राजकुमारको अब बारेमा त्यो हाम्रो मेरो उसको मेरो बारेमा छुट्टै छ कुरा। अब हुन्छ नि, अब त्यही हो, हल्का रेस्पेक्ट नदिएर मात्र मैले त्यसको अरे उहाँको उहाँको होइन, अब उहाँको चाहिँ मैले भिडियो चाहिँ बनाएर हालेको थिएँ। त्यो त्यस्तो साह्रो होइन भिडियो, सामान्य मान्नुपर्छ त्यो भिडियोलाई होइन। त्यस्तो साह्रो मैले भने होइन, तर उसले पनि त्यस्तो साह्रो त मसँग पर्सन हामी त्यति बेला मैले भिडियो बनाएको थिइनँ नि त उसको मेरो त्यो चल्नेवाला चाहिँ होइन। सो त्यसको भिडियो म कुनै दिन लिएर आउँला, केही गाली गरिराख्नु भएको छ होइन। सो त्यही हो आजको भिडियो। हाम्रो बेबुले चोर पक्रिनु भएछ, ठिक भयो, मलाई एकदम राम्रो लाग्यो होइन। जस फेस हालिनु भएको रहेछ, त्यो राम्रो हो। अब हुन्छ नि, उसले त्यो चोरले गर्दा पनि आफ्नो बाबुआमालाई पनि धेरै असर पर्न सक्छ कि, त्यही कारणले त्यस्तो फेस रिभिल नहालेको हुन सक्छ होइन। एकदम राम्रो लाग्यो है त गाइज। अब नेक्स्ट भिडियो भेटौँला। मेरो भ्लग पनि आउँछ नि, सबैजना हेर्नुपर्छ। बाई बाई सबैजना।